के के सोच्ने के के नसोच्ने भनेर चिन्तन गर्दा गर्दै त्यो हरिनाम जपको समय व्यर्थ नजाओस्। यसका लागि श्रवण र कीर्तन सँगसँगै होस्, नत्र हाम्रो दिमाग, हाम्रो मन, हाम्रो बुद्धि बडो तेज छ। मनमा हरिनाम स्मरण गर्दा गर्दै पनि हामी गफ गर्दैन सक्छौँ। यो कहिलेकाहीँ म यसो सोध्छु आजकल, यदि यो मोबाइलवाला कुरो हाम्रो आचार्यहरूलाई थाहा हुन्थ्यो भने यहाँबाट यो एउटा औँला निकाल्न मिल्ने नै बनाइदिन्नथे। आजकल त यस्तो सजिलो भएको छ, ट्याक्क मोबाइल लिने, एउटा औँलो निकाल्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे गरेर यता भनी पनि रहेछ, यता त्यो औँलाले काम पनि गरिरहेछ, यता भित्र माला समात्न माला तान्न बिर्सेलाई अब म औँलो हल्लाउन बिर्सिन्न। बडो गजब छ। त्यस्तो यस्तो थाहा भएदेखि यो भित्रै पुरै हात भित्रै हाल्ने खालको बनाइदिन्थे झोला पनि। यस्तो नहोस् भन्नका लागि कि हातमा माला पनि छ, हातमा मोबाइल पनि छ, जिब्रोमा हरिनाम पनि छ, जिब्रोमा सँगसँगै सांसारिक विषय प्रसङ्ग पनि छ। यो नहोस् भन्नका लागि के गर्ने त? श्रवण र कीर्तन सँगसँगै गर्ने कि आफूले जप्दाखेरि झोलीमा हात हालेर माला समातेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गरिराख्दाखेरि, जप्दै गर्दाखेरि सँगसँगै श्रवण पनि गर्ने। आफूले जपेको प्रष्ट बोलिरहेको छु छैन, प्रष्ट महामन्त्रको उच्चारण भइराखेको छ छैन, श्रवण पनि गरिराख्ने, आँखा बन्द गर्ने। यो बडो गजब छ। फेरि आँखा बन्द गरे पछाडि हामीलाई हरिनाममा यति मग्न, यति आनन्दित हुन्छौँ, समाधिमै पुग्छौँ, सपना देख्छौँ। जसलाई आँखा चिम्लेर जप गर्दाखेरि निन्द्रा लाग्दैन तिनले चाहिँ आँखा चिम्लेर जप्ने, अन्यथा आँखा खोलेरै गर्ने, अगाडि भगवानको श्रीविग्रहको दर्शन गर्दै अथवा भगवानको सुन्दर तस्बिर राख्ने, उहाँहरूलाई हेर्दै जप गर्ने। यति गर्दा के भयो त भन्दा मोबाइल हेर्ने फुर्सद पनि पाइएन, अनि मन मनमा नाना भाँति चिन्तन गर्ने फुर्सद पनि पाइएन। हृदयदेखि भगवानलाई पुकारेको नै छु नि भन्ने, अनि मुखले चाहिँ पटर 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 संसारका सबै गफ गर्ने फुर्सद पनि पाइएन। हरिनाम शुद्ध हुन्छ। कमसेकम नामाशक्तिको स्तरमा रहेर प्रेमाश्रु बगाएर भगवानको त्यो गुण रूप लीला आदिको चिन्तन गर्दै नाम स्मरण नभए पनि भगवानको विरहमा हे भगवान हजुरले मलाई आफ्नो सेवामा कहिले नियोजित गर्नुहुन्छ, हे स्वामिनी श्रीमती राधारानी हजुरले भगवान श्रीहरिको सेवामा मलाई कहिले नियोजित गर्नुहुन्छ, मलाई भगवत सेवामा लगाउनुहोस्, भगवत सेवामा नियोजित गर्नुहोस्, भगवत सेवाबाट मलाई विमुख नगर्नुहोस्। यस्तो भाव नआए पनि कमसेकम नामापराध चाहिँ हुँदैन। त्यसो भनेर भक्त भागवतहरू फेरि अब अहिलेसम्म अलिअलि काम चलाउनै भए नि, यसो मोबाइल बेला बीचबीचमा हेर्दै भए पनि 18 माला 20 माला 25 माला पुर्याउँथे। अब उहाँले भनिहाल्नुभयो दिनमा एक माला मात्र झ्याप्पै त्यसरी जप्ने हो भनेर मालाको सङ्ख्या स्वाट्टै घट्ला। त्यस्तो घटाउने पनि होइन, एकदम गुणयुक्त शुद्ध नामको मालाको सङ्ख्या बढाउने, केही पनि नसक्दा मालाको सङ्ख्या मात्र भए पनि बढाइराख्ने, तर सक्दा शुद्ध नामको सङ्ख्या बढाउने। यो भयो जपका लागि। अब भयो सङ्कीर्तनका लागि। सङ्कीर्तन गर्दा पनि हरिनाम महामन्त्र नित्य निरन्तर सङ्कीर्तन गर्ने।
जबसम्म सकिन्छ एक्लै बसेर भजन गर्ने, सकिएन भने दुई चारजना जम्मा हुने, मृदङ्ग करताल सब बजाउने, सङ्कीर्तन गर्ने। तर हरिनामबाट विमुख जीवन, विमुख समय। कीर्तनीय सदा हरि, सदा सर्वदा हरि नामको कीर्तन चाहिँ भइ नै राख्नु पर्यो। नाम सङ्कीर्तनम तस्मात्, नाम सङ्कीर्तन चाहिँ भइराख्नु पर्यो। सदा कार्य विपश्चिता, जीवनको उद्देश्य नै, जीवनमा नगरी नहुने कार्य के छ भन्दा नाम सङ्कीर्तनम। नाम सङ्कीर्तन चाहिँ जीवनमा छुटाउनै नहुने, सधैँ गरी नै राख्नुपर्ने कार्य हो भन्ने त्यो विषयलाई हृदयमा कोर्नु पर्यो र व्यवहारमा उतार्नु पर्यो। आउनु सुन्दर नाम सङ्कीर्तन, तत्पश्चात विषयमा प्रवेश गर्छौँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे।
Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Rama Hare Rama, Rama Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna.
हरिनाम सङ्कीर्तन सम्बन्धमा प्राचीन इतिहासको चर्चा गर्नुहुन्छ यहाँ कि एक समयको कुरा हो, श्री हरिविमुख जीव जसले सत्कर्म जीवनमा सायदै गरेको थियो, बडो वेश्यागामी पुरुष, सत्सङ्ग भने पछाडि सुन्नै नचाहने, बुझ्नै नचाहने, कतै सत्सङ्ग हुँदै रहेछन् भने कानमा यस्तो अम्ला हालेर चाहिँ दौडे, सुनिहाल्ला सद्वचन कतैबाट थाहा भइहाल्ला, जानिहाल्ला, बुझिहाल्ला, फेरि गर्नुपर्छ नि त। त्यही भएर कानमा दुईटा औँला हालेर खुरुर दौडे नै गर्थ्यो। र एक दिन बडो वेश्यागामी थियो, खै सन्त पुरुषहरू सबै पूर्वजन्ममा सबै वेश्यागामी थिए, सबैको प्रसङ्ग आउँछ, पूर्वजन्मको जब प्रसङ्ग आउन लाग्छ बडो अचम्मको छ। अनि हातमा गुलाबको फुल बोकेर एउटी नगरवधुसँग बडो आकर्षित थियो, आसक्त थियो, हातमा गुलाबको फुल बोकेर हिँड्यो भेट्न भनेर। भेट्न भनेर जाँदाखेरि बाटोमा सन्तहरूले सत्सङ्ग गर्दै रहेछन्। ऊ परैबाट देख्यो, ओहो यो बाटो त अब कसरी हिँड्ने, अब त कानमा अम्ला ठेस्न पनि एकपट्टिको कानमा त अम्ला हाल्ने, अर्को हातमा त हातमा गुलाब बोकेको छ, कसरी जाने यो बाटोमा? सास रोकेर अनि एक हातमा अम्लो हालेर दौड्यो। निकै बेर त्यहाँ बसेर सोच विचार गर्यो कि कसरी जाने, अब कसरी जाने। त्यहाँ अगाडिबाट हिँड्दै गर्दा दुईटा वचन भए पनि गतिला कानमा पर्लान् भन्ने डर। अनि निकै बेर त्यहाँ सोच मग्न भयो, अनेक उपाय लगाउन खोज्यो, कुनै उपाय नजोसी उता पुग्नुपर्ने समय त ढिलो भइसक्यो। एउटा कानमा अम्लो कोच्यो, एउटा हातमा गुलाबको फुल बोक्यो, सासलाई ढ्याप्प रोक्यो अरे, किनभने सास रोक्यो भने पनि कान कम सुनिन्छ नि त। अनि दौडिँदै थियो, त्यो द्वारको अगाडि नै पुगे पछाडि, ठ्याक्कै चाहिँ ढोकाको अगाडि पुगे पछाडि, जहाँ प्रवचन हुँदै थियो, सत्सङ्ग हुँदै थियो, त्यहाँ पुगे पछाडि ढुङ्गामा ठोसिएर भैँमा लड्यो। भैँमा लड्यो, भैँमा लड्दा त श्वास पनि खुल्यो, हात कानमा राखेको थियो त्यो पनि छुट्यो। र एक वाक्य सुन्यो कि जो आफूलाई आवश्यक छैन, जो आफूलाई चाहिँदैन, त्यस्तो वस्तु पनि, त्यज्य परित्यज्य वस्तु पनि यदि ईश्वरका नाममा त्याग गर्दा जुनसुकै कुरा पनि भगवत नाममा, भगवानका नाममा, ईश्वरका नाममा, ईश्वरलाई सम्झेर एकपटक हे हरि, हे नारायण, हे कृष्ण, यस प्रकार भगवान नाम लिएर त्यो वस्तुलाई भगवानमा समर्पण गरिदियो भने त्यसले पनि फल प्राप्त हुन्छ भनेको सुन्यो। उठ्यो, गुलाब भुइँबाट बटुल्यो, बोक्यो, गयो। अब पुग्दाखेरि त ढिलो भइसक्यो धेरै। ती जो नगरवधु थिइन् बडो रुष्ट भइन्, रिसाइन्, झगडा पर्यो, दिनभर झगडा गरे। तत्पश्चात त्यो गुलाबको फुल दिन्छ, उसले चाहिँदैन तेरो फुल भनेर फुल बोकेर फर्क्यो। ठ्याक्क त्यो बाटोमा त्यही सत्सङ्ग हुँदै गरेको ठाउँमा पुग्यो। त्यहाँ पुगेपछि त्यसलाई त्यो स्मरण आयो कि जो परित्यज्य वस्तु छ, मनमनमा सोच्दै थियो यो फुल लगाएर कहाँ फालौँ अब भनेर। त्यहाँ जब त्यो पुगे पछाडि, त्यही स्थानमा पुगे पछाडि जहाँ लडेको थियो, जहाँ पछारिएको थियो, त्यो स्थानमा पुगेपछि ठ्याक्क त्यही बाणी स्मरणमा आयो, अहो ल ठिक छ, जीवनमा केही सत्कर्म त गरेन, ए एउटा फुल भए पनि ए नारायणलाई नारायणलाई यो भनेर भगवान श्रीहरिको नाम स्मरण नामोच्चारण गरेर तत्पश्चात त्यो फुल फ्यालिदियो भगवानलाई भनेर। त्यही एउटा सत्कर्मको फल जब स्वर्गमा केही क्षण बिताउने पुण्य प्राप्त भयो, केही क्षण स्वर्गमा जाँदा भन्दाखेरि के भएर मैले यत्रो फल प्राप्त गरेँ भन्दा एउटा फुल तिमीले भगवत स्मरण, भगवानलाई स्मरण गरेर एउटा फुल चढाएका कारण त्यसको फलले आज तिमीले यहाँ बस्ने स्वर्गमा स्वर्गको राजाको पदवी, इन्द्रको पदवी धारण गर्ने सुअवसर प्राप्त गर्यौ भने पछाडि त बडो आश्चर्यचकित भयो, के गर्ने कसो गर्ने, दुई हातमा अस्त्र शस्त्र लिएर सारा त्यो इन्द्रको जो उद्यान छ, जो बगैँचा छ, सब काट्न लाग्यो। ए यो पनि चाहिँ भगवान हरिलाई त्वदीय वस्तु गोविन्दम तुमेव समर्पयामि भन्दै भएभरको जति पनि फुल बगैँचा छ सबै भगवानलाई समर्पण गर्न लाग्यो। र त्यो पुण्यका फलले विरोचन पुत्र बलिका रूपमा जन्म लियो, जो विरोचनलाई देवताहरूले धोका दिएर वध गरेका कारण देवताहरूप्रति स्वाभाविक वैर भयो बलिको। र बलि देवासुर सङ्ग्राममा जो बलि र देवताको युद्धमा बलिको मृत्यु भयो, शुक्राचार्यले मृत सञ्जीवनी विद्या प्रयोग गरेर बलिलाई पुनर्जीवित गराए। हरिनामको महत्व र महात्म्य सम्बन्धमा चर्चा गर्दैछौँ भक्त भागवतहरू। के शुक्राचार्यले मृत सञ्जीवनी विद्या प्रयोग गरेर बलिलाई बचाए, बलिले पनि गुरुको तन मन लगाएर शुक्राचार्य आफ्ना गुरुदेवको सेवामा नियोजित भए। के विचार गर्थे त भन्दा इन्द्रद्वारा यो शरीर त यसै पनि वध भइसकेको हो, म यदि जीवित छु भने गुरु कृपाले जीवित छु, यसकारण गुरुको सेवा शुश्रूषामा जीवन समर्पण गर्नु मेरो परम कर्तव्य हो, किनभने यो शरीरका स्वामी मेरा गुरुदेव शुक्राचार्य हुनुहुन्छ। यस्तो विचार गरेर शुक्राचार्यको सेवामा यसरी भली भाँति नियोजित भए। तत्पश्चात शुक्राचार्य खुसी भएर बलिलाई पुनः स्वर्ग प्राप्ति गराउनका लागि भनेर विश्वजित नाम गरेका यज्ञ गरेर त्यो यज्ञबाट, यज्ञको हवन कुण्डबाट स्वर्णमय रथ, घोडा, धनुष अनि कहिले खाली नहुने तर्कस, तर्कस भनेको यो तीर राख्नका लागि प्रयोग गर्ने भाँडो जो पछाडि बाँच्छन्, तर्कस तथा दिव्य कवचहरू हवन कुण्डबाट निक्लिए। ती बलिले सबै कुरा ग्रहण गरेर स्वर्गमाथि आक्रमण गर्न भनेर गए। यो खबर थाहा पाए पछाडि देवताहरूको सातो पुत्लो उड्यो, गएर आफ्ना गुरु बृहस्पति, किन यता पनि गुरु कृपाले प्राप्त हुँदैछ नि, यो गुरुको कृपाले प्राप्त भएको बलिलाई यो भने देवताहरू पनि आफ्ना गुरु बृहस्पतिसँग गएर भन्छन्, हे गुरुदेव, भर्खरै मात्र दैत्यलाई परास्त गरेका थियौँ, फेरि बलिले यति चाँडै त्यत्रो शक्ति कहाँबाट प्राप्त गर्यो र स्वर्गमाथि पुनः आक्रमण गर्न भनेर आउँदैछ, केही उपाय लगाउनु पर्यो प्रभु, हाम्रा जीवनदाता हजुर नै हुनुहुन्छ। भन्दा बृहस्पति भन्नुहुन्छ, हे इन्द्र, कि बलि शुक्राचार्यको सेवा र विश्वजित नाम गरेको यज्ञको प्रभावले यति शक्तिशाली बनेका छन्। अहिले स्वयं भगवान श्रीहरि बाहेक अरू कसैले बलिसँग युद्ध गर्न सक्दैनन्। त्यसै कारण हे इन्द्र, यतिखेर बलिसँग युद्ध गर्नु भनेको हार्नु निश्चित हो। यसकारण युद्ध गर्नु उपयुक्त छैन। जहिले बलिले भृगुवंशी ब्राह्मण शुक्राचार्यको तिरस्कार गर्ला तब आफै स्वर्गबाट, स्वर्गको ऐश्वर्यबाट च्युत हुनेवाला छ। त्यतिखेरसम्म धैर्यता गर भने पछाडि अब गुरु आज्ञा शिरोधार्य गर्नु पर्यो, यसै पनि अर्को उपाय त छैन। जब हार्ने नै हो भने युद्ध पनि के गर्न गर्ने, हार्ने युद्ध किन गर्ने हो जानी जानी। त्यहाँबाट देवताहरूले आफ्नो भेष बदलेर, स्वरूप बदलेर तत्पश्चात स्वर्ग छाडेर हिँडे। युद्ध नै नगरी बलिले स्वर्ग जितेर इन्द्रपद प्राप्त गरेर त्यहीँबाट निष्कण्टन राज्य त्रैलोकीको नै गर्न भनेर लागे। त्यसलाई स्थिर राख्नका लागि अब स्वर्गको राज्य त प्राप्त भयो, शुक्राचार्य त के हुन्? कुलगुरु हुन् असुरहरूका, दैत्यहरूका। त्यति मात्र होइन, परम विद्वान हुन्, उनको विद्वता बृहस्पतिसँग दाझिन्छ। र शुक्र नीति आज पनि राजनीतिमा प्रधान ग्रन्थको रूपमा लिइन्छ। नीति, न्याय, धर्म, अर्थ, तर्क सबैका लागि शुक्र नीतिलाई प्रधान ग्रन्थको रूपमा लिइन्छ। त्यस्ता परम विद्वान शुक्राचार्यले के भन्छन् भन्दा, जसले कमसे कम 100 अश्वमेध यज्ञ गर्छ त्यो व्यक्तिको मात्र पद स्थिर हुन्छ, इन्द्रपद। अर्थात् इन्द्रपद स्थिर रूपमा प्राप्त गर्नका लागि जहिले पनि हामीले हेर्छौँ नि कि दैत्यहरूले इन्द्रपद त प्राप्त गर्छन्, तर केही समय पश्चात नै त्यो इन्द्रपद छोड्नुपर्ने हुन्छ। किन? त्यो स्थिर पद प्राप्त गर्नका लागि कमसेकम 100 अश्वमेध यज्ञहरू गर्नुपर्छ। त्यसकारण अब 100 अश्वमेध यज्ञका लागि भनेर यस अश्वमेध यज्ञको सङ्कल्प गरेर यज्ञ प्रारम्भ भयो। शास्त्रअनुसार 100 अश्वमेध यज्ञ गर्नाले स्वर्गको राजाको इन्द्रको पद प्राप्त गर्छन्। यज्ञका कारण बलिको कीर्ति अब चारैतिर फैलिन लाग्यो। दैत्यले राज्य खोसेर देवताहरूलाई स्वर्गबाट लखेटेकोमा यता देवताहरूकी माता अदिति साह्रै दुखी थिइन्। पिता दैत्य र देवताका एकै हुन्, कश्यप। यसकारण असुरहरूलाई बोलाउँदा नि हे कश्यप नन्दन भन्ने गरिन्छ। तर माता फरक हुन्। दितिका, दैत्यका माता दिति अनि देवताकी माता अदिति। यसकारण देवताहरूलाई आदित्य पनि भनिन्छ। आदित्य भनेर अदितिका सन्तान भएका कारण आदित्य भनिएको। यस प्रकार देवताहरूकी माता अदिति साह्रै दुःख भइन्। एक दिन कश्यपले समाधिबाट उठेर हेर्दा मलिन अनुहार भएकी अदितिलाई देखेर सोध्छन्, हे अदिति, किन यस्तो निन्याउरो छेउ, किन यसरी मलिन छेउ तिमी? यसको कारण यो कतै तिमीबाट घरमा आएका अतिथिको अपमान पो भयो कि? पहिलो प्रश्न हेर्नुहोस् है, गृहस्थहरूका लागि बडो महत्त्वपूर्ण छ कि अतिथिको अपमान हुनु सबैभन्दा ठुलो अपराध रहेछ। यसकारण घरमा अतिथिका रूपमा दुश्मन नै आए पनि सत्कार गर्ने वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूको संस्कार हो, संस्कृति हो।